विधेयकमाथि दफावार छलफलमा छौँ र वास्तवमा यहाँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिका सन्दर्भमा धेरै कुराहरू संशोधन यहाँ मान्य सदस्यहरू राख्नुभएको छ र यहाँ पनि छलफलका क्रममा खास गरी नेपाल राष्ट्र ब्याङ्कको 7 सदस्यीय सञ्चालक समिति उपयुक्त हुन्छ भन्ने मेरो तर्क छ। र सँगसँगै अब यो धेरैजसो अस्ति यो दफावार संशोधनकर्ता मान्यज्यूहरूबाट नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा एकजना महिला अनिवार्य हुनुपर्छ भन्ने कुरा लगभग लगभग हामी सबैको यसमा सहमति छ। र डिपुटी गभर्नरका सन्दर्भमा पनि दुईजना, कतिपयको दुईजना तिनजना भन्ने चाहिँ यसमा राय छ, बाजिएको छ। यसका सन्दर्भमा पनि मलाई लाग्छ तिनजना डिपुटी गभर्नर हुँदा उपयुक्त हुन्छ। र खास गरी यहाँ सञ्चालक समितिको मान्य सभापति लगायत अघि कानुन मन्त्रालयको सहसचिवज्यूले यसका सन्दर्भमा यो चाहिँ सञ्चालक समितिको योग्यताका विषयमा यो योग्यता गभर्नर र सञ्चालक समितिको योग्यता एउटै हुनु हुँदैन भन्ने मेरो राय छ। किनभने गभर्नर भनेको गभर्नर हो कि यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समिति विभिन्न सेक्टरका व्यक्तित्वहरूको त्यहाँ प्रतिनिधित्व हुने भएकोले, समग्र मुलुकको अर्थतन्त्रको प्रतिनिधित्व हुने भएको हुनाले यहाँ विभिन्न सेक्टरका व्यक्ति हुनुपर्दछ र राष्ट्र ब्याङ्कको गभर्नर जस्तो चाहिँ योग्यता सञ्चालक समितिमा हुनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा नेपाल सरकारको प्रतिनिधित्वको कुरा आएको छ अर्थ सचिव। यहाँ अलिकति यो चाहिँ कुरामा मेरो आफ्नो राय राख्न चाहन्छु कि नेपाल सरकारलाई नै सल्लाह दिने सल्लाहकार ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको जस्तो लाग्छ मलाई। त्यसकारणले त्यो त सरकारले नियुक्ति गर्ने, सरकारले सञ्चालन गर्ने, आवश्यकता अनुसार त्यो नियमन सरकारले नै गर्ने संस्था भएको हुनाले त्यहाँ अर्थ सचिवको त्यसमा चाहिँ सञ्चालक समितिमा रहनु हुँदैन भन्ने मेरो तर्क हो। किनभने त्यो कहिलेकाहीँ त्यसले चाहिँ मोनिटरिङ पार्ट पनि चाहिँ त्यसले चाहिँ सरकारमाथि नै निगरानी राख्नुपर्ने भएको हुनाले पनि त्यो चाहिँ सञ्चालक समितिमा राख्दा उपयुक्त हुँदैन भन्ने मेरो चाहिँ राय छ।
स्वतन्त्र मौद्रिक नीति आउँदैन कि भन्ने जुन कुरो छ, अब त्यो नहोला। अहिलेसम्म सचिव राखेको कारणले कुनै बाधा अवरोध अथवा अप्ठ्यारो भएका कुराहरू पनि हामीले सुनेका छैनौँ। डेपुटी गभर्नरको जुन कुरो छ त्यो 3जना चाहिँ नराखौँ, मेरो आग्रह। त्यो 3जना राख्ने बित्तिकै डेपुटी गभर्नरहरूकै बिचमा त्यहाँ फेरि अर्को खालको चाहिँ कन्ट्राडिक्सन सुरु हुने स्थिति हुनसक्छ। बरु यदि बाहिरबाट लाने स्थिति हुँदाखेरि चाहिँ एउटा भित्रबाट एउटा बाहिरबाट भन्न सकिन्छ, तर त्यसो गर्दाखेरि पनि फेरि राष्ट्र ब्याङ्कका साथीहरूको चित्त दुख्ने होला। चाहिँ अब यो डेपुटी गभर्नरको कुरोलाई अहिले हामीले यहीँ नै छोडिदिउँ भन्ने लाग्छ। जे छ दुईवटा त्यो ठिक छ भन्ने नै चाहिँ मेरो कुरो हो। जहाँसम्म यो योग्यताको कुरा छ, योग्यता अब सञ्चालक समितिका सदस्यहरूको योग्यता र गभर्नरको जुन योग्यता चाहिँ अब एउटै हुन भएन भन्ने कुरोमा अब यसो हेर्दाखेरि त त्यो हो जस्तो लाग्छ। तर अब विभिन्न सेक्टर त यहाँ छुट्याएकै छ, अर्थशास्त्र, मौद्रिक, बैंकिङ, वित्तीय तथ्याङ्क सबै कुराहरू यहाँ लेखेकै छ सेक्टोरल रिप्रेजेन्टेसनको लागि। अब क्वालिफिकेसनको लागि अनुभवलाई अलिकति तलमाथि गर्ने हो भने एउटा कुरा गर्न सकिन्छ। क्वालिफिकेसन त स्नातकोत्तर तह राखेको छ, त्योभन्दा माथि कहाँ लैजाने हो? पिएचडीमा लैजाने भए त जान्छ, स्पेसलाइजेसनतिर कुरा हुन्छ। अब के घटाउनु पऱ्यो सञ्चालक समितिको लागि स्नातकोत्तरबाट तल लैजानु पऱ्यो, स्नातक मात्रै भनेर राखिदिनु पर्ने हुन्छ। त्यसो हुनाले गर्दा अनुभवलाई तलमाथि गर्ने हो भने त्यसमा चाहिँ अब त्यो अन्यथा चाहिँ हुन सक्दैन। केही चाहिँ 5 वर्षको अनुभव बढी घटी बनाउने हो भने त्यो बनाउन सकिएला। तर मलाई चाहिँ त्यति धेरै यसमा चाहिँ चिन्ता गरिराख्नुपर्छ जस्तो लागेन। जहाँसम्म सञ्चालक समितिको सदस्य सङ्ख्याको कुरा छ, त्यसमा चाहिँ मैले फेरि पनि के रिक्वेस्ट गर्छु भनेदेखि यो राष्ट्र ब्याङ्कको कारणले सबै ब्याङ्कहरूमा 7जना मात्रै सञ्चालक समितिको सदस्य भएको छ स्थिति। त्यो 7जना हुँदा जो चाहिँ त्यो त्यहाँको चाहिँ त्यो धेरै सेयर होल्डरवालाहरू छ, उनीहरू कहाँ गएर त्यो टोटल पावर कन्सन्ट्रेसन भएर बस्यो र त्यहाँ चेक एन्ड ब्यालेन्सको कुरा कम भयो, पब्लिक रिप्रेजेन्टेसन कम भयो। अहिलेको ब्याङ्किङ क्राइसिस आउनको एउटा कारण चाहिँ त्यो पनि हो भन्ने मलाई लाग्छ। अब यो जो चाहिँ त्यो मेजर प्रमोटरहरू छ, ती मेजर प्रमोटरहरूको इच्छा अनुसार सम्पूर्ण ब्याङ्क चाहिँ चल्ने र पब्लिकको रिप्रेजेन्टेसन चाहिँ त्यहाँ कम हुने स्थिति अहिले भइरहेको स्थिति छ। सञ्चालकको कुरा गर्दाखेरि त अझ मलाई त अर्को एउटा पनि छ, हाम्रो प्रोफेसनल डाइरेक्टर। अब अहिले यो चाहिँ इस्यु त आइसकेको छैन, तर चाहिँ प्रोफेसनल डाइरेक्टर एकजना मात्रै राख्ने हाम्रो चलन छ। त्यो एकजना राख्नु र नराख्नुको केही तुक चाहिँ मैले देखेन। प्रोफेसनल कसलाई चाहिँ त्यो सञ्चालक समिति अहिले भइरहेको त्यो मूल मान्छेलाई के कोलाई मन लागेको छ सजिलो हुन्छ त्यसलाई चाहिँ लिएर आउने। त्यो एकजना प्रोफेसनल डाइरेक्टरले इन्डिपेन्डेन्ट ओपिनियन दिन पनि सक्दैन, उसले उसको सल्लाह गर्ने मान्छे पनि हुँदैन। त्यस कारणले इन्डियामा दुईजना राखेको रहेछ, 9 जनाको सञ्चालक समिति दुईजना चाहिँ प्रोफेसनल डाइरेक्टर भनौँ उसले राख्दो रहेछ। सञ्चालक समितिका ती प्रोफेसनलहरूको बिचमा सल्लाह होस् भनेर। खैर त्यो पाटो त पछाडि चाहिँ आउन बाँकी नै छ। मेरो चाहिँ यो चारवटा इस्यु जुन छ त्यो चारवटा इस्युको बारेमा मैले कुरा राखेँ जस्तो लाग्छ।
पोलिसी भयो, ब्याङ्किङ रेगुलेसन भयो, सुपरभिजन, फाइनेन्सियल स्टेबिलिटी भयो, फरेन एक्सचेन्ज भयो, डिजिटल ब्याङ्किङ, पेमेन्ट सिस्टमहरू जस्तो धेरै महत्त्वपूर्ण जिम्मेवारीहरू पनि धेरै बढेको छन्। त्यसैले 3 जना डेपुटी गभर्नर राखेर बरु क्लियर डिभिजन अफ रेस्पोन्सिबिलिटी गर्दा चाहिँ उपयुक्त हुन्छ कि जस्तो लाग्यो। जस्तै monetary policy, fiscal policy, research, private, अनि अलिकति यो बाहिरबाट जुन हामीले विज्ञ राख्छौँ यदि डेपुटी गभर्नर राख्ने हो भने चाहिँ उहाँले पनि अलिकति प्राइभेट सेक्टर बुझेको चाहिँ राख्नुपर्छ कि जस्तो पनि लाग्छ। किनभने एउटा त्यो राष्ट्र ब्याङ्क र प्राइभेट सेक्टरमा चाहिँ एउटा त्यो बिचमा एउटा ब्रिज नभएको जस्तो छ। त्यसले गर्दा चाहिँ एउटा जो विज्ञ बाहिरबाट आउनुहुन्छ एज अ डेपुटी गभर्नर चाहिँ उहाँले चाहिँ अलिकति प्राइभेट सेक्टर पनि बुझेको हुनुभयो भने हुन्थ्यो भन्ने एउटा मेरो सोच। अर्को चाहिँ त्यही अब अर्को यो ब्याङ्किङ रेगुलेसन र सुपरभिजन भइहाल्यो। त्यसपछि फाइनेन्सियल स्टेबिलिटीको लागि अहिलेको डिजिटल फाइनेन्सहरू पनि बुझ्नुभएको राख्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ दुईजनाबाट तिनजना डेपुटी गभर्नर बनाउने भनेको चाहिँ पद थप्नु मात्रै होइन कि यो चाहिँ अलिकति स्पेसलाइजेसनको चाहिँ क्लियर रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटीलाई चाहिँ बढाउनु हो जस्तो लाग्छ। र यो महिला सहभागिताकोमा त अघि मानिज्यूले भन्नुभयो जस्तो गरेर एकजना दुईजना भन्नुभन्दा पनि उहाँहरू चाहिँ दक्ष हुनुहुन्छ भने चाहिँ तिनजना चारजनासम्म पनि महिला हुन सक्ने किसिमले, त्यसले गर्दा महिलालाई जहिले पनि एउटा 33% मात्रै नगरेर चाहिँ उहाँहरू यदि दक्ष हुनुहुन्छ भने चाहिँ उहाँहरूले पाउनुपर्छ जस्तो लाग्छ मलाई यो।
यो डिपुटी गभर्नर त बरु दुईवटा काट्न मिल्ने भए बरु एक गरे हुन्छ, त्यसमा तिनजना थप्ने कुरा हुँदाखेरि चाहिँ झन् फेरि धेरै ठुलो हाकिमहरूको चाहिँ के भनिदियो भने काम गर्ने बाँडफाँड भयो भने त्यहाँ काम हुँदैन। फेरि तिनजना गभर्नर उप डिपुटी गभर्नर बिच अनि लबिङ हुने, अनि त्यहाँबाट गभर्नरले नै काम गर्न गाह्रो हुने हुनाले अब अहिले डिजिटलको युग गएको छ, हर चिज गएको छ, बरु तलको निकाय बढाएर बरु डिपुटी गभर्नरलाई एक गर्न सकिएला, तर थप्ने कुरा चाहिँ थप्नु हुँदैन भन्ने मेरो राय। फेरि यो अहिले घटाउनै पर्छ भन्ने पनि होइन है। व्यक्तिगत चाहिँ के भनेदेखि मैले देख्दै गएको ठाउँमा अब त्यो पदको जिम्मेवारी भएपछि धेरै कुराको के भने त्यहाँ इगो हुन्छ, काम गर्ने कुराहरू हुन्छ, धेरै माथिल्लो पद दिँदाखेरि त्यो किसिमको वातावरण देखिएको चाहिँ छैन। त्यसो हुनाले अर्को कुरा चाहिँ जुन अघि अर्थ मन्त्रालयको सचिवलाई चाहिँ कता पदेन सदस्य बनाउने, आमन्त्रित बनाउने भन्दा त्यो चाहिँ के भने विशिष्ट श्रेणी हो, त्यो चाहिँ एउटा अपमान हुन्छ कि त्यहाँ अर्थ मन्त्रालयको कुनै प्रतिनिधि राख्ने भन्नु पर्ला, नभए सचिव राख्ने अरे आमन्त्रित आउने अथवा के भने पदेन रहने भनेपछि त विशिष्ट पदको मान्छे त्यहाँ पदेन बन्न किन जान्छ? त्यसो हुनाले यो अब नेपाल सरकारकै मातहतमा रहेको हुनाले सचिव हुनपर्ने आवश्यकता रहन्छ जस्तो मलाई लाग्छ। अनि यो जुन महिलाको कुरोमा चाहिँ महिला एकजना अथवा महिलाको सहभागिता हुनुपर्छ भनौँ, त्यसमा एकजना दुईजना तिनजना नभनौँ, महिलाको पनि सहभागिता हुनुपर्छ भनेर राखौँ। महिला दुई पनि होला, तिन पनि होला, भोलि पुरुषै नहोला, तर महिलालाई प्रायोरिटी दिएर महिला पनि सहभागिता हुनुपर्छ भन्ने राख्दाखेरि राम्रो हुन्छ भन्ने मेरो धारणा।
वाणिज्यिक कानुनलाई चाहिँ त्यो हटाइनुपर्छ भन्ने मलाई लाग्छ। त्यो त्यहाँ यो 14 मूल ऐनको दफा 20 को संशोधन गर्दा गमा वाणिज्यिक कानुन भन्ने छ, त्यो चाहिँ राष्ट्र ब्याङ्कको लागि कानुनी सहायता त चाहिएला, तर यो बोर्डमै राख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारण एउटा वाणिज्यिक कानुन हटाउँ भन्ने मलाई लाग्छ। त्यसमा बरु यो डिजिटल ब्याङ्किङको कुरा आएको छ, त्यस कारण यो डिजिटल विशेषज्ञ, कृषि विज्ञ यिनीहरूको चाहिँ बरु त्यहाँ मैले काहीँ पनि देखिनँ, बरु त्यो एउटा राख्न पर्छ कि भन्ने मलाई लागेको छ। त्यस कारण त्यो हटाएर यो डिजिटल ब्याङ्किङ अथवा डिजिटल विशेषज्ञ, कृषि विशेषज्ञ भन्ने शब्दहरूलाई पनि त्यहाँ चाहिँ राखियो भने अब हाम्रो देशअनुसारको अहिले कृषि क्षेत्रमा हामीले चाहिँ लगानीको कुरा, कृषिलाई प्रवर्धन गरेर विकास गर्ने कुराहरू पनि भएको हुनाले यो चाहिँ आवश्यक छ भन्ने लागेको हुनाले मैले यसमा अनि यो 10 वर्ष पनि अलिक बढी भयो कि भन्छु म। त्यो 10 वर्षको विज्ञता भनेको चाहिँ त्यो निकै धेरै हो त्यो। त्यसो भएको हुनाले अब के अरे विशिष्ट श्रेणीकै कुरा गऱ्यो भने 4 वर्षमा रिटायर हुने होला, 5 वर्षमा रिटायर हुने होला। अनि 10 वर्ष पुर्याउनको लागि त त्यो 3 चोटि नियुक्ति खानु पर्यो। त्यसो भएको हुनाले त्यसलाई घटाएर 7 वर्ष त्यो बनाउँदाखेरि हुन्छ जस्तो लाग्छ।
दफा सँगसँगै लानुपर्छ क्या दफालाई?
अनि मैले अब यसैमा एउटा कुरा थपिहालेँ। मैले अर्थ सचिवको सन्दर्भमा किन यो अर्थ सचिवलाई त्यहाँ चाहिँ एउटा के अरे बोर्डमा नराख्दा पनि हुन्छ भन्ने मेरो लजिक के थियो भन्दाखेरि अहिलेसम्म यो मौद्रिक पोलिसी बनाउँदाखेरि त्यहाँ एउटा एडभाइजरी ग्रुप क्रिएट गर्ने चलन रहेछ, एडभाइजरी ग्रुप क्रिएट गर्ने चलन रहेछ। त्यसो भएको हुनाले अहिले चाहिँ एडभाइजरी के अरे मोनिटरी पोलिसी कमिटी बनाऊँ, त्यसमा सरकारको चाहिँ नियुक्ति गर्ने अधिकतम 5 जनाको बनाइयो भने 3 जना सरकारबाट 2 जना राष्ट्र ब्याङ्कको राखेर त्यो गर्न सकिन्छ। त्यसो हुँदाखेरि सरकारको हात जहाँबाट पनि माथि नै पर्ने हो। त्यसकारण मोनिटरी पोलिसी कमिटी बनाऊ, त्यसमा चाहिँ हामीले सरकारको हात चाहिँ माथि पार्यौँ भने मलाई लाग्छ सरकारको के अरे एउटा सचिवलाई हरेक ठाउँमा चुडेर होइन, विश्वविद्यालय पनि चुड्ने, अर्को ठाउँ पनि चुड्ने, सब ठाउँमा चुड्दै चुड्दा आफ्नो काम पनि गर्न नपाउने अवस्था चाहिँ नबनाऊ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यसलाई खालि के अरे सञ्चालक समितिको ठाउँबाट मात्रै नहेरौँ, यसलाई मोनिटरी पोलिसीको एङ्गलबाट पनि यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो कम्पार्टमेन्टलाइज गर्दाखेरि त्यो एज ए होल हामीले चाहिँ के अरे तपाईँको ब्याङ्कलाई चाहिँ कतै छुटाउन सक्छौँ कि होइन, जङ्गल हेर्ने तर रुख चाहिँ के अरे नहेर्ने, रुख हेर्दाखेरि जङ्गल बिर्सिने काम पनि नगरौँ। त्यसो भएर यो दुईटालाई समग्रतामा हेरेर एउटा निर्णयमा पुग्न राम्रो हुन्छ भन्ने मलाई लागेको छ।